नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु साँधेको पोर्कको सजिलो र मिठो रेसिपी लिएर आएकी छु। आउनुहोस् अब हामी बनाउन सुरु गरौँ है। साँधेको पोर्क गराउनको लागि हामीले सुरुमा ग्यासमा प्यान बसालेर पानी राख्ने। हामीले चाहिँ यो पानीलाई राम्रोसँग उम्लिन दिनुपर्छ। ल हेर्नुहोस् त, पानी पनि उम्लिसकेको छ। अब हामीले यसमा थोरै बेसार लगाउने। बेसार साथसाथै हामीले यसमा नुन पनि लगाइदिने। अब यो पानीमा चाहिँ हामीले यो पोर्कको मासुहरू सबै लगाउने। बेसारले चाहिँ हाम्रो मासुको कलर राम्रो गराउँछ भने नुनले चाहिँ यो मासुलाई छिट्टो पाक्ने मद्दत पुर्याउँछ। अब हामीले सानो ग्यास बनाएर यसलाई मजाले छोपेर पकाउने। ल हेर्नुहोस् त, मैले मासुलाई पानीमा उमालेको पनि आधी घन्टा भइसक्यो। मासु चाहिँ 3%मा 2% पाकिसकेको छ। अझै हामीले यसलाई 1% जति पकाउनुपर्छ। यसरी आधी घन्टा पकाइसकेपछि हामीले यसमा थोरै चुप लगाउनुपर्छ। यो चुपले चाहिँ मासुलाई एकदमै टाइट गराउँछ। सुरुमा चाहिँ हामीले चुप लगाउनु हुँदैन, किनकि मासु पाक्दैन। त्यही भएर अब यतिको मासु पाकिसकेपछि चाहिँ हामीले चुप लगाउनुपर्छ। यसरी चुप लगाइसकेपछि पनि हामीले फेरि 20 मिनट जति छोपेर पकाउने। ल हेर्नुहोस् त, मासु पनि राम्रोसँग पाकिसक्यो। मैले चाहिँ यो मासुलाई 45 मिनट जति मजाले पानीमा पकाएँ। अब हामीले ग्यास बन्द गर्ने। यो चाहिँ 100%मा 100% नै पाकिसकेको छ। अब हामीले यो मासुहरूलाई सबै थालमा निकाल्ने। यसरी पोर्कको मासुलाई साँध्दा चाहिँ हामीले पानीमा मजाले उमालेर राम्रोसँग पकाउनुपर्छ। काँचो चाहिँ कति राख्नु हुँदैन है। अब हामीले यो मासु काट्नुभन्दा अगाडि यसलाई सेलाउन दिने। अब हामीले त्यो पोर्क साँधेकोमा राख्न चाहिँ यसरी सबै टमाटर अनि प्याज लसुन राम्रोसँग पोल्ने। हाम्रो टमाटर, प्याज अनि लसुन पनि पोलेर सकिसक्यो। अब ग्यास बन्द गर्ने। ल हेर्नुहोस् त, मासु पनि सेलाइसक्यो। अब हामीले यसलाई मसिनो पिस बनाएर काट्ने। हामीले यसलाई यसरी मसिनो मसिनो पिस पार्ने। मासु चाहिँ यसरी एकदमै राम्रोसँग पाकेको छ। अब हामीले।
यसलाई एउटा बलमा राख्ने। ल हेर्नुहोस् त, मैले मासु सबै सानसानो पिस गरेर सकिसकेँ। अब हामीले यो टमाटरको यो बोक्रोहरू निकाल्ने। यो पोलेको प्याज पनि सबै यसमा लगाइदिने। अब हामीले यो लसुनको पनि बोक्रा निकाल्ने। अब यो पोलेको लसुनलाई हामीले मसिनो बनाउने। अब यसलाई पनि हामीले मासुमा लगाउने। यो धनियाँलाई पनि मसिनो बनाउने। अब यो धनियाँलाई पनि मासुमा लगाउने। अब मैले चाहिँ यहाँ चारवटा डल्ले खुर्सानी लिएको छु, यसलाई पनि मसिनो बनाउँछु। यो चाहिँ एकदमै पिरो छ। नुन खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार लगाउनु होला। यसलाई पनि अब मासुमा लगाइदिने। मैले चाहिँ यहाँ चारवटा कागती लिएको छु, कागतीलाई पनि काट्ने। यो सबै कागतीलाई मासुमा निचारेर राख्ने। हामीले यसमा चाहिँ स्वाद अनुसारको नुन लगाउने, थोरै टिमुरको धुलो पनि लगाइदिने, अनि यो जिरा र धनियाँको पाउडर पनि थोरै लगाइदिने, थोरै यो रातो खुर्सानी पनि लगाइदिने। अब हामीले यसलाई हातले नै राम्रोसँग मुछ्ने। यसरी मैले यो पोलेको टमाटरलाई हातले नै मजाले मिच्छु। यसरी साँधेको पोर्क चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकचोटि बनाएर अवश्य पनि ट्राई गर्नुहोला। अब हामीले यो सबै मासुहरू मजाले मोल्ने। पोर्क साँध्दा चाहिँ अमिलो, पिरो अनि नुन सबै कुराहरू एकदमै टक्क लगाएको हुनुपर्छ, नत्र मिठो हुँदैन।
हेर्नुहोस् त, कति सजिलो तरिकामा यति मिठो रेसिपी बनेर तयार भयो। हजुरहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपी हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।